5 दिन बेच्नुहोस्, 6 दिन बेच्नुहोस्, अनि लास्टमा निस्किनुहोस्, त्यस्तै हो। ल मैले आज दिएँ, मजाले दिएँ आज, त्यही हो।
कुन दिनुभयो, कुन दिनुभयो? सानीमा रिलायन्स हो।
सानीमा रिलायन्स,
सानीमा रिलायन्स त मैले पनि किनेँ आज।
यस दुवै छ, दुइटै छ मसँग, सानीमा रिलायन्स र सानो
आज बिबिसी किन्नु भयो?
बिबिसी राखेको थिएँ, दिएन आज। तर 10,000 किताको 10,000 किताको टेको चाहिँ आएको थियो है आज, त्यो चाहिँ राम्रो थियो।
मेरो त दिएछ। मलाई चाहिँ दिइवरी फेरि माथि गएछ।
अब हेर्नु न, त्यो बेला जब उसलाई बेच्नु थियो त्यहाँ टेको के थियो के म बुझ्नै गाह्रो क्या, त्यहाँ 10,000को टेको थियो। आज धेरै दिनपछि बिबिसीमा 10,000को टेको आएको थियो।
तपाईँले किन्दै हुन्छ भन्ने थाहा पाएरै मैले पनि हालेको थिएँ, दुईवटा हालेको थिएँ, एउटा दिएछ।
मैले पनि राखेँ, राखेपछि माथि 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 आयो, अनि मैले छोडिदिएँ, मसँग छँदैछ, किन हलचल गराउने, आज बाई गरेको छैन। त्यो त सबैले 10-20 किता राखिदियो भने अनि त्यो रोक्नलाई हुन्छ क्या त्यो मार्केटमा।
त्यो चाहिँ चाहिने रहेछ होइन?
20-20 किता राखिदियो भने के भयो, 1 करोडको पोर्टफोलियो छ भने 20 किता राखिदिनुहोस्, त्यति भयो पुग्छ, अथवा 40 किता राखिदिनुहोस्, के फरक। अनि धेरै माथि गयो उसले सर्किट लाउन आयो भने दिइदिने होइन, तल फ्याल्छ भने उठाइदिने, त्यस्तै गर्दा हुन्छ क्या। त्यसमा बिबिसीमा बचाउन सकिन्छ। मेरो बारेमा लेखिरहेको, फ्यान्सी स्टक किन्छु भनेर मेरो बारेमा हाम्रो 8, 15, 18, 19, 27, 42। मैले 13,000मा एसटिसी किनेको थिएँ है। भोलि चाहिन्छ भने भन्नुहोस्, 100 किता युनिलिभर दिइदिन्छु तपाईँलाई। 47,000 चान्चुनमै दिइदिन्छु है, 100 किता चाहिन्छ भने। अब त्यो बेला त्यही प्राइस थियो, के गर्ने त? अब एसटिसी 13,000 थियो, 11,000बाट छिरेको 13,000सम्म ट्रेड गरियो, फर्किँदाखेरि अब फर्कियो, फर्केर त कहाँसम्म 3700सम्म ट्रेड गरियो है, केही लस पनि छ त्यहाँ।
ल अशोक दाई नमस्ते है, रात्रिकालीन नमस्कार दाई।
नमस्कार नमस्कार प्रफुल भाइ, तिमी ठोके छौ आज त फेसबुकमा प्रफुल भाइले।
ल म जाँदा जाँदै अब सुत्नुभन्दा अगाडि अशोक दाई एउटा कुरा भन्न चाहन्छु म नेप्से अपरेटरहरूलाई। तल सुन्दै हुनुहुन्छ भने तपाईँहरूले यो दिनमा 10 पोइन्ट, 15 पोइन्ट, 20 पोइन्ट घटाएर चाहिँ यो 3000 माथि जाँदै गर्दा चाहिँ कित्ता खाली गराएर बजार उडाउँछु भन्ने तपाईँहरूको इच्छा हो भने तपाईँहरू कामयाब हुनुहुन्न त्यसमा। तपाईँहरूले कित्ता साँच्चै खोस्न मन लाग्यो भने दिनको 50-70 पोइन्टको अङ्कले 3-4 दिनमा तपाईँको एक हप्तामा लगभग 300 पोइन्ट तपाईँहरूले घटाउनु पर्ने हुन्छ। ल तपाईँहरूले साँच्चीकै यो बजार घटाउने न बढाउने जिम्मा तपाईँहरूको हातको कुरा हो भने प्रफिट भाइले तपाईँहरूलाई आज पनि च्यालेन्ज गर्छ, भोलिको बजार -50 पोइन्ट गराउनुहोस् ल, आँट छ भने तपाईँहरूको।
प्लस चाहिँ हुन्छ जस्तो छ भाइ, के गर्नु?
ल प्रफिट भाइको यो कुराको म सम्मान गर्छु होइन, यसरी जबरजस्ती बजार घटाउन पाउँदैन है, बजार नघटाउनुहोस्, तपाईँहरूमा दम छ हो, घटाउनु छ भने फाल्नु न 200 पोइन्ट तल सक्नुहुन्छ, कति 6 तिर्का 18 कति हुन्छ, 150 पोइन्ट फाल्नु न तल सक्नुहुन्छ भने। यो अपरेटर र तपाईँको म्युचुअल फन्डहरू होइन, ठुल्ठुला ट्रेडरहरू यति खुर्पाती भइसकेका छन् नि, उचाल्न उचाल्ने, सबलाई फसाउने, अनि त्यो थोरै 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 घटाउने क्या। प्रोफिल भाइले ठिक अहिले पोस्टहरू हालिरहेको छ होइन, झुक्क्याउने मात्र। यिनीहरूले त त्यो बेला पनि त गरेको थियो, 2443 लिँदा पुऱ्याउँदाखेरि किता पाएको थिएन र यिनीहरूले कितै पाएको थिएन, आफै लिएर आए फर्काएर।
सेयर मार्केटमा जबसम्म तपाईँ गुमाउनु हुँदैन तपाईँ सिक्नुहुन्न, त्यो एकदम 100% हो। हो हो नेपोलीजी, मैले त हाँस्दा दाँत पहेँलो देखिन्छ भनेर दुईमा दुई चोटि ब्रस गर्छु नि। तपाईँ हाँस्नुहुन्छ पनि नेपोलीजी? नेपोलीजी हाँस्नुहुन्छ कसैले भन्न सक्नुहुन्छ? अब अलिकति मजाक गरौँ न, कति सेयरको कुरा गर्ने। ल कसैले नेपोलीजी हाँसेको हेर्नुभएछ भने भन्नुहोस् त आएर माथि, नत्र नेपोलीजी नै आएर भन्नु पर्यो। उहाँको हाँसो त हामी सुनेछौँ, हेरेछौँ पनि, राम्रै हाँस्नुहुन्छ, तर साँच्चैले कसैले म त खितका छोडेर हाँसेको धेरै भयो। ओ हाँस्नुपर्छ, हाँस्नुपर्छ।
भोलि मार्केट के हुन्छ अशोक सर तपाईँको?
ए अघि नै भने नि, अब त्यही त उनीहरूले ताकिरहेको छ क्या। एकचोटि तपाईँलाई यस्तो प्यानिक त्यो 27 65 70 75 85 95 के हो होइन, उनीहरूको जे भन्छन् क्यान्डलले अथवा बोलिन्जर, तपाईँ बोलिन्जर युज गर्नुहुन्छ भने बोलिन्जरको मिडिल लाइन हेर्नुहोस्, त्यहाँ लाइट ठोकाउन कोसिस गर्छन् होइन, त्यहाँ ठोकाएर अनि फर्काउँछन्, अथवा त्यहाँबाट ठोकाएर हल्का तल गरेर अलिकति प्यानिक स्टप लस गराएर त्यहाँबाट लगेर फर्काउँछन् जस्तो मलाई लाग्छ है। अब म अपरेटर होइन है, ट्रेडर ठुलो पनि होइन, म ठिकै ठिकैको ट्रेडर हो, तर म सधैँ ट्रेड गर्छु हल्का फुल्का। हो, सबैका किता नसकी बजार बुल जाने, त्यसैले मैले त जिम्मा लगाइसकेँ लैजाऊ। हो, अनि मैले पनि मन्डे धेरै नै बेचिदिए हो, मन्डे नै बेचेको थियो, त्यो ग्रिनमै बेचे हो माथि नै। हिजो पनि किने हो, आज पनि किने हो, हेरौँ।
अनि अशोक सर, यो हजुरको एकदम कुराहरू सुनियो, गजब लाग्यो कि। अब किनभने अब मान्छेहरू अब विभिन्न थरीका विभिन्न हिसाबले कुरा गर्छन् त हजुरको 5-7 वर्ष, 5-6 वर्ष भयो होला सायद, यो सुरुमै जुन क्लब हाउसको चलन चल्ती आयो त्यसपछि हामी सुनेरै बसिरहेको हुन्थ्यौँ क्या। तर कस्तो अर्ग्यानिक कुरो लाग्यो कि सरको। मलाई एउटा सानो सोध्न मन लाग्यो सर, अब हुन त नेपालको मार्केट अनुसार अब त्यही अब अलिकति ट्रेडिङ नै गर्ने टाइपको मार्केट छ, उही केही सर्ट टर्म केही लङ टर्म गरिन्छ हेरिकन त्यो आफ्नो ठाउँमा छ। अनि सरले चाहिँ अब हुन त अब सबै स्क्रिप्ट चलाउने कुरो हुने त कुरो भएन, आफ्नो सेलेक्टेड 10-20 वटा चलाउने कुरा हो। अनि यो ट्रेडिङहरू गर्ने बेलामा चाहिँ अब यो कम्पनीहरूको अलिकति फन्डामेन्टलहरू पनि अध्ययनै गरेर बढी गर्नुहुन्छ कि अलिकति टेक्निकल टुल्सहरू लगाएर मात्रै अलिकति गर्नुहुन्छ सर? यो यसो बुझौँ भनेर सर।
ए पहिला पहिला म फन्डामेन्टल स्क्रिप्टहरूमा नै ट्रेड गर्थेँ है, पहिला पहिला। लगभग भयो होला 8-9 महिना जति भयो होइन। एउटा यहीँ क्लब हाउसमा आउने साथी बाहिर चिनाजानी भयो, उसँग बसेर म हल्का फुल्का टेक्निकल सिकेँ र अहिले निर सरको रुममा बस्छु, उहाँसँग सिक्छु, अनलाइन पनि कुराहरू गर्छु होइन। उहाँले मलाई टेक्निकल केही इन्फर्मेसनहरू सेयरहरू गर्नुभयो, म त्यसलाई प्र्याक्टिस पनि गरेँ र अहिले टेक्निकललाई फलो गरेर अलि मिड रिस्क तपाईँको, तर फन्डामेन्टल नै अलि मिड रिस्क फन्डामेन्टलमा स्क्रिप्टहरूमा जुन बेला मोमेन्टमहरू आइरहेको हुन्छ अथवा म बस स्ट्यान्ड बाई भन्छु कि प्रायः जसो उहाँलाई निर सरलाई, जस्तो कि बोलिन्जरको तलतिर पोइन्टमा आएर साइडवाइज बसेर धेरै दिन बसिरहेको स्क्रिप्टहरू, त्यहाँ चाहिँ मोमेन्टम आएको हुँदैन, तर स्क्रिप्टहरू त्यहीँ किनिरहेको हुन्छ। त्यहाँ चाहिँ म बिस्तारै अलिअलि किता उठाउँछु होइन। अनि मोमेन्टम आइसकेपछि म बाई गरेर गर्छु। पहिला फन्डामेन्टल स्क्रिप्टहरू खेल्दाखेरि लस पनि भएको हो, किनभने राम्रै राम्रै प्राइसमा हुन्थ्यो होइन। अनि मलाई हाई प्राइस भएको सेयरहरू एकदम किन्न मन लाग्छ, त्यही भएर म युनिलिभरमा पनि हुन्छु। अब पहिला बिएनटी पनि ट्रेड गर्थेँ होइन, अब त आजकल गर्दिनँ बिएनटी होइन, त्यसको किनभने फन्डामेन्टल बिग्रेर। अनि त्यसपछि अब आरबिसिएलको डिभिडेन्ड पेन्डिङ छ, त्यही भएर आरबिसिएल पनि ट्रेड गर्छु होइन। अनि त्यसपछि गएर मसँग एसटिसी जहिले पनि हुन्छ होइन।
सिआइटी फेरि मसँग छैन अहिले, म सिआइटी पनि पहिला गर्थेँ, सिआइटी अहिले छैन होइन। भन्दाखेरि मेन फन्डामेन्टल नै हो, तर फन्डामेन्टलभित्रको टेक्निकल हेरेर मात्र म ट्रेड गर्छु। म उडिरहेको स्क्रिप्ट खेल्दिनँ। ट्रेडरहरूले धेरै मात्रामा उचालेर चलाएको स्क्रिप्टहरू मैले जस्तो हाइड्रोमा म 500 भन्दा माथिको सेयर किन्दै किन्दिनँ है, म प्रष्ट भन्छु है। हाइड्रोमा म 500 माथिको कुनै पनि सेयर किन्दिनँ, प्रष्ट कुरा। अनि त्यसपछि गएर मलाई लाइफको सेयर धेरै मनपर्छ है। त्यो पहिला पनि मन पर्थ्यो, पहिला एनएलआइसी नै ट्रेड गरिन्थ्यो खुब रमाइलोसँग। आजकल चाहिँ नयाँ भर्खरै भर्खर क्यापिटल पुगेका र क्यापिटल पुग्न खोजेका स्क्रिप्टहरूमा म ट्रेड गरेर हुन्छु लाइफमा। नन लाइफमा म चाहिँ तपाईँको तलतिर रहेको दुई तिनवटा स्क्रिप्ट छ त्यसमा गर्छु र एसआइसिएल गर्छु है। त्यो हेरेर पोइन्ट अफ बाइङ त्यही हो फेरि मेरो फन्डामेन्टल प्लस त्यो बोलिन्जरको तलतिर आउँदाखेरि अथवा रिट्रेसमेन्टमा आउँदाखेरि तपाईँ बोलिन्जरको मिडल पोइन्टमा आउँदाखेरि म बाई गर्छु है। अनि त्यसपछि अरू के भने ब्याङ्क चाहिँ अब ब्याङ्कमा लगभग लगभग सबैजसो सेयर जसो एनआइसी एसिया, नबिल, स्ट्यान्डर्ड चार्टर अनि इबिएल पहिला ट्रेड गर्थेँ। जुन बेला निका तपाईँको 700 हाराहारी थियो म त्यही बेला सारा ब्याङ्क आउट भएर निस्केको हो। त्यसपछि म फर्किँदै फर्किनँ, तर अस्ति चाहिँ 304 350बाट फर्किँदाखेरि 450तिर म निका ट्रेड गरेको थिएँ। त्यहाँबाट गएर मैले 573 जुन रिसेन्ट हाई छ निकाको म त्यहाँ सोल्ड आउट गरेर फेरि फर्किँदाखेरि मैले 505मा केही किता बाई गरेको थिएँ क्या। तर अहिले चाहिँ म कुनै प्रफिट गर्छु भने म चाहिँ प्रफिटको सर्टेन मार्जिन 20% 30% प्रफिटको 20-30% गएर म ब्याङ्क किनेको हुन्छु। यस्तै हो। अनि डेभलपमेन्ट ब्याङ्कमा अब लुकाउनु के छ होइन, डेभलपमेन्ट ब्याङ्कमा मलाई पहिला पहिला त हामी त्यही एमएनबिबिएल गर्थ्यौँ होइन, तर डेभलपमेन्ट ब्याङ्कमा मलाई ज्योति विकास ब्याङ्क र साइन यो दुईवटा ट्रेड गर्छु। त्यो पनि अब त्यो बाई पोजिसन फेरि भोलि गएर तपाईँ नकिन्नु होला है, पहिला त कहाँ बाई गर्ने ठाउँ छ त्यो हेर्नु होला है। भोलि गएर तपाईँ झाप किन्छु भनेर बेच्न पनि सक्नु पऱ्यो। अनि त्यसपछि गएर फाइनेन्समा म पहिला एमएफआई ट्रेड गर्थेँ फन्डामेन्टल भनेर, तर त्यो त कमाउनै सकिएन त्यो। अनि त्यसपछि छोडेर अब अहिले फाइनेन्सको लो क्याप भनेको मध्य एमपिएफएल हो होइन। एमपिएफएलमा त्यो लो क्याप अहिलेको फाइनेन्सको लो क्याप त्यही हो होइन। त्यो पनि पोइन्ट हेरेर अब कहाँ किन्ने कहाँ बेच्ने त्यो गरेर हुन्छ। अरू केही स्क्रिप्ट छ? एनआरएम अस्ति मजाले ट्रेड गरे हो, एनआरआइसी पनि गरियो, एचआरएल पनि गरियो, म छैन त्यहाँ, तिनटैमा छैन है। अनि त्यसपछि इन्भेस्टमेन्टतिर तपाईँको एचआइडिसिएल पी ट्रेड गर्छु। बोनस र डिभिडेन्ड खाने बेलामा म एचआइडिसिएल पी ट्रेड गर्छु। अनि त्यो बोनस र डिभिडेन्ड खाने बेलामा होइन, अथवा क्यासै डिभिडेन्ड खाँदाखेरि, किनभने त्यो कम पैसामा त्यहाँ बढी हुन्छ, किनभने त्यहाँ किताब भए पनि बेच्न सजिलो छ होइन। तर मोमेन्टम हुँदाखेरि म एचआइडिसिएल गर्छु, किनभने त्यहाँ तपाईँको किता कम छ अनि रिटर्न बढी छ। एचआइडिसिएल पीभन्दा एचआइडिसिएलमा रिटर्न बढी छ ट्रेडिङमा है। यो सबै फन्डामेन्टल कुराहरू हो, कसरी ट्रेड गर्ने भन्ने कुराहरू। अरू के भन्नु?
अनि अशोक सर, यो हजुरको एकपटकमा कतिवटा स्क्रिप्ट राख्नुहुन्छ सर? त्यो मतलब अब किन्ने बेच्ने त भइ नै राख्छ अब जे होस्।
ए थोरै किता त केही न केही स्क्रिप्टको त भइ नै रहन्छ होइन। तर मुख्य रूपमा त्यो वाच गर्नलाई पनि त्यो कितै फालेर त जिरो गरिँदैन होइन। कुनै कुनै स्क्रिप्टहरू जिरो गरिन्छ एकदम माथि गयो भने, नत्र थोरै थोरै किता त केही न केही त भइरहन्छ वाच गर्नलाई, मार्केट कसरी भइरहेछ भने। अब एकाउन्टहरू धेरै हुन्छ, त्यो वाच गर्ने स्क्रिप्टहरू छुट्टै राखिदियो होइन, ट्रेड गर्ने एकाउन्ट छुट्टै हुन्छ, भल्युम ट्रेड गर्ने एकाउन्ट छुट्टै हुन्छ, वाच गर्ने एकाउन्ट छुट्टै हुन्छ।
ए ठिक ठिक, त्यो भएपछि सजिलो भयो नि त, थोरै भएपछि सिधै त्यसमै आइहाल्छ, अब घरिघरि उ गर्नु परेन नि त।
त्यो मिलाइ हो, त्यो गरिन्छ।
सबै यो गर्दा गर्दै मान्छेको त्यो सबै आउँदो रहेछ क्या, यसरी गर्ने उसरी गर्ने होइन, मिलाउने होइन। अनि तपाईँको अब कमाउने खाले स्क्रिप्ट छ भने क्यास चाहिएको छ भने त्यो अर्कै एकाउन्टबाट ट्रेड गरिदियो, त्यहाँबाट सर्लक्कै क्यास आएपछि त्यो एकाउन्टमा आइहाल्छ, त्यो एकाउन्ट छोडिदियो, त्यहाँ ट्रेड नगर्ने होइन। ब्रोकरबाट पैसा लिनु पऱ्यो नि, नत्र त्यहीँ घुमे घुमे हुन्छ। अनि फेरि अर्को एकाउन्टबाट ट्रेड गर्यो, त्यो मिलाउनु पर्छ, नत्र भने त्यही पैसा ब्रोकर कहाँ हुन्छ अनि त्यहीको ट्रेड गरे गरे गयो भने कुनै न कुनै ठाउँमा च्यापिन्छ। यस्तो यस्तो कुराहरू।
अनि सर फुल टाइम मार्केटमै हुनुहुँदो रहेछ है सर?
म चार घन्टा अफिसमै हुन्छु, मार्केटमै हुन्छु।
ए सरको के कम्पनी पनि हो सर? इन्भेस्टमेन्ट कम्पनी टाइपको पनि हो?
म एउटा कर्पोरेट एकाउन्ट छ कम्पनीकै, दुईवटा इन्भेस्टमेन्ट कम्पनी छ, अनि आठ नौवटा अरू एकाउन्टहरू छ, सबैबाट ट्रेड हुन्छ।
सरको राम्रो रहेछ, जस खुसी लाग्यो।
हेरी हेरी गर्ने हो। क्यास डिभिडेन्ड खाने एकाउन्ट छुट्टैबाट गरिन्छ, त्यही त। के के लेख्नुभयो त्यो पुलिसले लेखे लेखे हेर्नुहोस्। अर्पूजी टेक्नोलोजिकल स्टार्टराम देखियो कता हो फ्यान्टास्टिक पुरै कोका। यस्तै यस्तै हो, त्यही भएर आत्तिनु पर्दैन, सब ठिक हुन्छ। भाउ घट्यो भने अब त्यही अस्ति बढेको बढे बढेको बढे हुँदाखेरि कतिजनालाई टेन्सन भयो कित्तै किन्न पाएन भनेर, त्यही भएर उनीहरूले हल्का घटाइदिएछन्, कित्ता किन्नुहोस्, इन्जोय गर्नुहोस्, बजार बढिहाल्छ। मलाई त्यस्तै लाग्यो है। अब साथीभाइहरू कुरा गर्नुहोस्, मैले धेरै बोले जस्तो लाग्यो। 10 बज्यो, अब सुत्नुपर्छ। आज चाँडै सुतेर बिहानै उठ्नुपर्छ। यति भयो भने अलिकति सबैलाई मन शान्त भयो होला।
हो सर, खुसी लाग्यो एकदम। अनि सरको कता वीरगन्ज नै हो सर, अशोक सर?
डराउनु पर्दैन आमा। ए म वीरगन्ज हो, तर म 30 वर्षदेखि काठमाडौँमै हो। बिचमा 2 वर्ष नगरपालिकामा थिएँ, वीरगन्ज नगरपालिकामा थिएँ। म इन्जिनियर हो, पछि एमबिए गरेर अनि जब गरेर बिजनेसमा आएको हो। आफ्नै बिजनेस छ, यो heavy heavy equipment लाइनमा बिजनेस छ।
ए ए
हामी ब्याकलोड एक्साभेटर, डोजर, ग्रेडर, रोलर, क्रेन सबै बेच्छौँ। नेपालको अथोराइज डिस्ट्रिब्युटर हो। अनि हेभी ट्रक्स अनि तपाईँको टनेलको मेसिनहरू पनि बेच्छौँ।
ए भनेपछि त सरहरूको अब जे होस् मेकानिकल।
मेन बिजनेस, मेन चाहिँ बिजनेस नै हो। अब ट्रेडिङ अब यसो अफिसमा बसेको बेलामा आजकल अलिक कम बिजनेस छ नि होइन, डेभलपमेन्ट एक्टिभिटिज कम छ, पेमेन्टहरूको गाह्रो भइरहेछ होइन, अनि टाइम हुन्छ अनि ट्रेडिङ पनि गरेर हुन्छु, काम पनि भइरहेको हुन्छ।
ए भनेपछि साइड बाई साइड रहेछ सर।
ल बच्चाको नामको के भन्नु, बच्चाको नामको आइपिओ कसरी बेच्ने होला सर? ए त्यो टिएमएस खोल्नुहोस् बच्चाको नामको, अनि टिएमएसबाट ब्रोकरलाई भनेर बेचिदिनुहोस्, न त आफै लगइन पासवर्ड बनाएर बेचिदिनुहोस्, पैसाको आइहाल्छ। टिएमएस खोल्नु न, आइपी जसरी तपाईँको मेरो सेयरबाट सेयर भर्नुभएछ त्यसरी टिएमएस ब्रोकर कहाँ डिम्याट खोल्नुहोस्। डिम्याट त होला नै होइन, डिम्याट छैन भने डिम्याट खोल्नुहोस्। ब्याङ्कको डिम्याट छ भने त्यहाँबाट गर्नु पऱ्यो, भएन भने डिम्याट ब्रोकर कहाँ डिम्याट खोल्नुहोस् अनि टिएमएस एकाउन्ट बनाउनुहोस्, आफै बेच्न सक्नुहुन्छ त्यसरी बेच्नुहोस्, नत्र भने नेपाली बच्चाको आइपिओ बेच्न केही गर्नु पर्दैन, कान्छी आमाले हुन्छ, म उनीहरूले सक्छिन्। ए नेपाली रमाइलो। ठिक छ ठिक छ। तल कति धेरैजना सुन्नु बस्नु भइरहेछ। ल 580जनाले सुन्नु भइरहेछ। ल केही चिन्ता नलिनु, सेयर मार्केटमा घाटा नाफा दुवै हुन्छ। जबसम्म घाटा हुँदैन तबसम्म नाफा हुँदैन।
व्यापारमा धेरैजसो नाफा हुन्छ, तर नाफाबाट पनि पैसाहरू डुब्दो रहेछ, त्यो पनि घाटै हो है। त्यस्तै यहाँ चाहिँ पैसा डुब्दैन, तर पैसा चाहिँ के हुन्छ, घाटा हुन्छ। कहीँ न कहीँ केही न केही नोक्सानी हुन्छ। सबै कमाएको पैसा हाम्रो होइन है, सबै हाम्रो पैसा पनि आफ्नै हुँदैन, फेरि अरू कसै कसैले खाइदिन्छ। राहु माडे साहब कडा अघि। Thank. हाम्रो थिङ्क ट्याङ्कजी पनि वीरगन्जबाट हुनुहुन्छ, हाम्रो स्वरूपजी वीरगन्जबाट हो। अनि अर्को छ स्वरूपजी आउनुहुन्छ, उहाँ पनि वीरगन्जबाट हो। अर्को हाम्रो जय हो, उहाँ पनि नजिकै नजिकै वीरगन्जबाट हो। हाम्रो अर्को एकजना आउनुहुन्छ दाई, के नाम, बसन्त नेपाल दाई, नेपाल उहाँ छ, उहाँ पनि वीरगन्जबाटै बारा जिल्लाको हो है। ब्याङ्क बढ्छ बढ्छ, 10-10% खानु न, के गर्ने, सबले खाइरहेछ भने तपाईँ किन छोड्नु भइरहेछ? 10% खानुहोस्, फेरि चुप्लाएर बस्नुहोस्, फेरि 10%मा उठाउनुहोस्, फेरि चुप्लाएर बस्नु। ब्याङ्कमा 10% खानुहोस्। अब जतिपल्ट खान पाए त्यति राम्रो नि। एकैपल्ट 40% खानुभन्दा अब मौका दिइरहेछ भने त्यतिपल्ट 10-10% खानुहोस्। सबजना शान्त भयो त हौ। ढुक्क साथ सुत्नुहोस् तपाईँहरू। Good night guys. हो, त्यसरी सुत्नुपर्छ। हो हो हो, बढ्छ भन्ने आश राख्नुपर्छ, तर भर पर्नु हुँदैन। 10% डाउन भयो भने फेरि किन्ने, 10% माथि आयो भने फेरि बेचिदिने ब्याङ्क। अब ठुल्ठुलाहरूले बेच्छ भने हामी हजार 10,000 किता 5,000 कितावालाले किन रोक्ने, बेचिदिने। उनीहरू ठोकेको बेला पनि ठोकिदिने, 10% खाने, फेरि 10% तल आउँछ ब्याङ्क, फेरि किन्ने, फेरि 10% बढाउँछन्। हामीले थोरै बढाउँछौँ, उनीहरू बढाउँछन् अपरेटरहरूले, फेरि बेचिदिने। त्यो गर्दै गर्नुहोस्। अनि त्यो बेला गर्दा गर्दै जेठ असाढ आइहाल्छ, अनि भइहाल्यो नि कुरो। किन्न त किने, अब तरकारी किन्ने पैसा चाहिँ कहाँ? न्युज पढ्दाखेरि क्युआर कोड राख्नु पऱ्यो नेपाली सर, त्यहाँबाट केही उठ्ला जस्तो छ। ए तेरी। कन्दमूल खाने केही दिन अघि। ल कसले अशोक सर तपाईँ नै अपरेटर होइन? ए होइन होइन, अपरेटर चाहिँ होइन, तर क्यान्डल स्यान्डल त बनाइदिन्छु है, अपरेटर चाहिँ होइन। 5 मिनट 10 मिनटको क्यान्डल चाहिँ बनाउन मिल्छ, त्यति चाहिँ गर्न सकिन्छ, अपरेटर होइन। अपरेटरको म्यासेजहरू चाहिँ आउँछ है फेरि।
अशोक सर, अस्ति मन्डेतिर बेचिएन, झन् हिजो र आज थपियो, के होला?
केही हुँदैन, चिन्तै नलिनु। के क्यासमा छ भने त केही हुँदैन, उधारो खेल्नुभएछ भने हो। पार्किङको डोजरको त होला नि अपरेटर। अँ आउँदैन चलाउन। कारको अपरेटर चाहिँ हो, डोजरको अपरेटर चाहिँ पार्किङको डोजर चलाइँदैन। त्यो हाम्रो ह्यान्डसन भन्ने ट्रेनिङ हुन्थ्यो होइन, मेसिनहरू चलाउनलाई, त्यो चाहिँ चलाएको छु। ब्याकलोडर पनि चलाएको छु, एक्साभेटर पनि चलाएको छु। ह्यान्डसन भन्ने ह्यान्डसन ट्रेनिङ हुन्छ। त्यो तपाईँको सेल्स ट्रेनिङ गर्न जाँदाखेरि त्यो ह्यान्डसन ट्रेनिङ हुन्थ्यो। त्यो चाहिँ ट्रेनिङ हुँदाखेरि ब्याकलोडर पनि चलाएको छु, एक्साभेटर अनि डोजर लोडर चलाएको छु होइन। त्यो एउटा सर्टेन एरियामा मात्र अपरेटरसँगै बसेर त्यो चलाउन चाहिँ आउँदैन।
अरू कसैले बोलेन? अब मेरो सुत्ने बेला भयो। सबलाई गुड नाइट भन्दै म सुन्छु है। यहाँ अशोक सर अरूलाई नि बोल्न दिनु पर्यो, मोनोटोनस भयो।